कहिले तपाईँले सुन्नुभएको छ काठमाडौँमा पनि त सहकारी भागेका त धेरै रेकर्डहरू छन् नि, अहिलेसम्म सहकारी भाग्यो भनेर नगरपालिका घेर्न गएको तपाईँले कहिले देख्नु भएको छ? हर्क साम्पाङले गएर चाहिँ त्यो सहकारीमा तपाईँहरूको लगेर पैसा राख्नुहोस् है भने भए पनि ल हो, हर्क साम्पाङलाई भन्नलाई पनि सुहायो कि भन्नु, त्यो पनि होइन। जसले नारा लगाइरहेछन्, चर्का चर्का स्वरले कुरा गरिरहेछन्, ती फेरि त्यो सहकारीबाट पनि पीडित छैनन्, उचालिरहेका छन् जनतालाई।
अनि तोड
अब एट्याक, अब यताबाट पनि एट्याक, यताबाट पनि एट्याक, अर्को पार्टीबाट पनि एट्याक, कोही बोर्ड तानिरहेका छन्, कोही गेट हानिरहेका छन्, कोही सिसा फुटाइरहेका छन्, कोही हर्क साम्पाङ मुर्दाबाद भनेका छन्। कारण फेरि केही पनि छैन। वा हर्कजी तपाईँले क्या राम्रो काम गर्नुभएछ, तपाईँलाई स्यालुट र सम्मान छ भन्नुपर्ने ठाउँमा नगरपालिका गएर घेरेर त्यसपछि तपाईँको अफिस तोडफोड गरेर यिनीहरूले सिकेको के रहेछ त राजनीति? हेर्नुहोस् त, यो देशमा तपाईँको ती कस्ता भेडाहरू रहेछन्, कस्ता तपाईँका ती झोलेहरू रहेछन् भनेर त्यो दृश्यले देखाउँछ क्या सर। यिनीहरूको मनमा अलिकति हरि भन्ने छैन, उफ्री उफ्री फेरि नारा लगाइरहेछन्। हेर्नुहोस् त, न भ्रष्टाचार गरेको हुने त्यो नारा त यिनीहरूको आफ्नो नेताको बारेमा लगाएको हुन्थ्यो नि। घोर कलियुग लागेको रहेछ यो देशमा। त्यसको उदाहरण तपाईँको हर्क साम्पाङ। हर्क साम्पाङ मान्छे रुनुपर्ने हो त? हर्क साम्पाङ रोएको हेर्नुहोस्, तपाईँले दृश्य देख्नुभयो, उहाँ उहाँ रुनुभयो।
आधा रहेछ।
हर्क साम्पाङको आँसु यिनीहरूलाई लाग्छ। हजारौँ मानिस चाहिँ कोही कम्युनिस्ट जस्तो देखिन। ल कम्युनिस्ट हुन्छ कि कस्तो हो त? कहिले पनि देश परिवर्तन हुँदैन सर। हर्क साम्पाङ जस्तो मान्छेलाई चाहिँ अब लडाउन खोज्यो भने अब त्यो लखट्ने अभियानै चलाउनुपर्छ देशैभरिबाट। अब यिनीहरूलाई जनताले नै लखाट्छन् सर। तपाईँले हेर्दै जानु होला, जनता धेरै आक्रोशमा आइसके। हामी हर्क साम्पाङलाई ज्यान दिएर सपोर्ट र साथ दिन्छौँ। एउटा इतिहासमा त्यो यदि हर्क साम्पाङले साँच्चीकै मान्छे आह्वान गर्नुभयो भने यिनीहरूको हालत के हुन्छ? जसले सक्छ त्यसले त्यो केबी I love भनेपछि त्यो मान्छेलाई सर्लक्क तान्ने त्यो बनिहाल्दो रहेछ यहाँ त। हेर्नुहोस्, अँ त्यस्तो बुझ्नु भएन, कोही कम्युनिस्ट जस्तै देखिनँ सर मैले त।
ए त्यस्तो। सुनिल सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद सर, ठिकै छु।
आराम हुनुहुन्छ सुनिल सर? तपाईँहरू नि देश विकास भएन भएन भन्नुहुन्थ्यो, देश त विकास भएछ त। तपाईँको बाटै नभएको खोलामा 5 करोडको पुल बनाएछन्, योभन्दा ठुलो विकास के हुन्छ देशमा?
मैले पनि त्यो सेयर गरेँ। अब त्यस्तैलाई विकास मान्ने हो भने त मेरो भन्नु केही पनि छैन होइन। अब त्यो मैले पनि हेरेको थिएँ गोर्खाको एउटा दृश्य होइन। मैले तपाईँको मिडियामा पहिला पनि भनेको थिएँ, यी राजनीतिक दल जनता र देशका लागि काम गर्न आएकै होइन। त्यो एउटा तपाईँको उदाहरण हो होइन। त्यतिसम्मको लगानी गरिसकेपछि त्यो पैसा भनेको त आम जनताले मेहनत गरेर पसिना चुहाएर तिरेको कर हो नि त। त्यो कर त एकदमै सदुपयोग हुनुपर्ने थियो नि त, तर तपाईँको दुरुपयोग हुन्छ। त्यसैले गर्दाखेरि उहाँहरू देश र जनताको लागि काम गर्न आएकै होइन सर।
विद्यार्थीहरू चाहिँ नाङ्गै खुट्टा हिलै हिलो हिँड्नुपर्ने, अब आफ्नो खेतमा छाउनको लागि, आफ्नो बारीमा बाटो पुर्याउनको लागि चाहिँ उहाँले बाटै नभएको ठाउँमा पुल बनाइदिनु भएछ।
पुल हालिदिनु भयो, एकदमै राम्रो काम गर्नुभएछ।
विडम्बना है। अर्को कुरा नि सर, अब तपाईँ हामीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको बारेमा धेरै कुराकानी गऱ्यौँ होइन, थुप्रै कुराकानी गऱ्यौँ, हर्क साम्पाङको बारेमा पनि कुराकानी गऱ्यौँ।
एकदम एकदम।
अहिले हर्क साम्पाङ गुवा गुवा रोएको भिडियो फोटोहरू देख्दा चाहिँ निकै चित्त दुखेर आयो कि के हो, मतलब हर्कलाई काम गर्न नदिएको हो कि उनले सही काम नगरेका हुन् कि? सुनिल सरको बुझाइ के छ? मैले यो विषयमा त्यति अध्ययन गर्न पाइनँ किनभने केही दिन मैले अन्तर्वार्ता पनि लिइनँ र अलिकति घरायसी समस्याले गर्दाखेरि त्यति धेरै यो मिडियामा आउनु पनि पाइएन र मिडियाका कुराहरू फलो गर्नु पनि पाइएन।
हो,
सुनिल सर, आज दर्शकहरूलाई यो कुरा जानकारी गराइदिनु।
सबैभन्दा पहिला हर्क साम्पाङ भनेको को हो, हर्क साम्पाङले कस्ता काम गरिरहेका छन् होइन, कसरी आफ्नो परिवारलाई पनि समय नदिकन देश र जनताको लागि कसरी काम गरेको छन् भनेर त्यो ज्वलन्य उदाहरण प्रायः धेरै मिडियामा पनि आएको छ। उहाँको बसोबास नै अहिले तपाईँको खोलाको किनारमा छ, लगभग बसोबासै जस्तो बिहानदेखिबाट बेलुका भनेपछि त सबैभन्दा धेरै समय नै त्यहाँ दिइसकेपछि त्यहीँ हो नि त।
ए बसोबासै
तपाईँको नगरपालिकामा कुनै हस्ताक्षर गर्नु पऱ्यो, कुनै तपाईँको त्यस्तै इम्पोर्टेन्ट कुरा रहेछ भने हस्ताक्षर गर्न नगरपालिका पुग्नुहुन्छ। त्यसपछि त्यो जुन लुगा लगाएको छ त्यही लुगा लगाएर आएर त्यो खोलामा तपाईँको बोरा बोकेर हिँड्नुहुन्छ। चाहे तपाईँको कोट परेको हुन्छ, कहिले तपाईँको सर्ट प्यान्ट परेका हुन्छ, कहिले तपाईँको हाफ कोटो लागेर बसिरहनुहुन्छ हो।
कोट त उहाँले लगाएको देखाएको छैन।
र अर्को कुरा तपाईँको के भने जो जसले अहिले ती हर्क साम्पाङलाई तपाईँको चारतिरबाट एट्याक गरिरहेका छन्, यिनीहरूले हिजोको दिनमा तपाईँको काठ तस्कर गर्न पाएन, रोकियो हर्क साम्पाङको पालामा। खोला नालाबाट तपाईँका गिट्टी बालुवाहरू निकाल्न पाएनन्, त्यो रोकियो। ठेकदारहरूले जुन नराम्रा काम गर्छ, अहिले तपाईँले भनेको जस्तो गरेर 5 करोडको पुल ती बाटै नभएको ठाउँमा पर्ने यस्ता यस्ता काम गर्नेहरू चाहिँ तपाईँको रोकियो। त्यो रोकिसकेपछि यिनीहरूलाई डाहा भयो, तनाव भयो, टेन्सन भयो। त्यसपछि के गर्ने भनिसकेपछि हर्क साम्पाङलाई घेर्ने र अर्कोचोटि तपाईँको त्यो अहिलेदेखि नै आरोप लगाउन थालिसकेपछि अर्को 5 वर्षपछि तपाईँको हर्क साम्पाङले चुनाव जित्दैनन् भनेर तपाईँको ती अहिले तपाईँको ती धरान उपनगरपालिका घेरिरहेको छ। ल अब एउटा कुरा भन्नुहोस् त सर, अहिले जसरी घेरिरहेको छ यो घेरेको भनेको तपाईँको सहकारीका पीडितहरूले हो, बारा सहकारी पीडितहरूले।
होइन एमाले
कहिले तपाईँले सुन्नुभएको छ काठमाडौँमा पनि त सहकारी भागेका त धेरै रेकर्डहरू छन् नि, अहिलेसम्म सहकारी भाग्यो भनेर नगरपालिका घेर्न गएको तपाईँले कहिले देख्नु भएको छ?
कि पुलिसकोमा जानु पर्यो कि अदालतकोमा जानु पर्यो।
त्यही त भने, त्यही त मैले अघि पनि भने कि असनमा तरकारी बेचेर जिन्दगीभरि तरकारी बेचेर कमाएको पैसा चाहिँ तपाईँको सहकारीमा सेभिङ गरेको, सहकारी भागेर उहाँहरू रुँदै रुँदै मका आउनुभएको थियो, लौ केही गरिदिनुहोस् भनेर।
अनि एकदम अनि
उनीहरू खोइ त कहीँ न अदालत जाँदा पनि न्याय पाउनु भएको छ, न कहीँ जाँदा न्याय पाउनु भएको छैन, तर नगरपालिका घेर्नु त उहाँहरू जानु भएको छैन।
हो नगर उहाँहरू ती के अरे कानुनी प्रोसेस त तपाईँको कि अदालत कि प्रहरी कि सम्बन्धित ठाउँलाई भन्ने होला नि त। नगर लगेर पैसा राख्नु, फेरि हर्क साम्पाङले गएर चाहिँ त्यो सहकारीमा तपाईँहरूको लगेर पैसा राख्नुहोस् है भने भए पनि ल हो हर्क साम्पाङलाई भन्नलाई पनि सुहायो कि भन्नु, त्यो पनि होइन। जान पर्ने एक ठाउँमा छ, उहाँहरू गइरहनु भएको छ तपाईँको धरान उपमहानगरपालिका। फेरि तपाईँका यसो हेरेको तपाईँका सुटेड बुटेड भएर फेरि ती जसले नारा लगाइरहेछन्, चर्का चर्का स्वरले कुरा गरिरहेछन्, ती फेरि ती सहकारीबाट पनि पीडित छैनन्, उचालिरहेका छन् जनतालाई
अनि त्यो धरान उपमहानगरपालिकाको बोर्डै तोडफोड गरेको भिडियो तपाईँले पनि फेसबुकमा हाल्नुभएको थियो क्या, त्यो देख्दा चाहिँ निकै चित्त दुखेर आएछ।
एकदम। त्यो त्यही भएर मैले हालेको। यो देशमा तपाईँको ती कस्ता भेडाहरू रहेछन्, कस्ता तपाईँका ती झोलेहरू रहेछन् भनेर त्यो दृश्यले देखाउँछ क्या सर।
गर्छु गर्छु भन्ने मान्छेलाई चाहिँ जिउँदै मर्न बाध्य बनाउँदो रहेछन् कि त मार्दा रहेछन्।
कमसेकम हो नि हर्क साम्पाङ रोएको हेर्नुहोस्, तपाईँले दृश्य देख्नुभयो, उहाँ उहाँ रुनुभयो होइन। हर्क साम्पाङले काम गरेका कुराहरू त किनभने हर्क साम्पाङले केही पनि नगर्नु भएको भए हर्क साम्पाङलाई हामी पनि भन्थ्यौँ, तर अहिले त काम गरिरहनु भएको छ, समग्रमा धरानको विकास गर्नको लागि अगाडि बढिरहनु भएको छ, त्यहाँको जनताको मुहारमा हाँसो ल्याउनको लागि काम गरिरहनु भएको छ। त्यति हुँदाखेरि पनि उचालेर आम मान्छेलाई पार्टीगत हिसाबले त्यो फेरि जो उचाल्ने मान्छे छ त्यो कहिले काङ्ग्रेसमा जाँदो रहेछ, कहिले एमालेमा जाँदो रहेछ, त्यसको मैले फोटो पनि तानेर राखेको थिएँ कि, बुझ्नु भएन। अनि हातभरि सुनै सुन, फेरि त्यो पीडित पनि रहेन रहेछ, बुझ्नु भएन।
ए
जनतालाई उचालेर ल्याएपछि अर्कोचोटि त चुनाव त हार्ने त हर्क साम्पाङले यस्तो काम गरेपछि त चुनाव अर्कोचोटि हार्ने त पक्का छ। अब हाम्रो पालो कहिले पनि आउँदैन भनिसकेपछि अब एट्याक, अब यताबाट नि एट्याक, यताबाट नि एट्याक, अर्को पार्टीबाट नि एट्याक। तर जनताले ती सपोर्ट र साथ दिएर हजारौँ जनताहरू खोलामा गएर तपाईँका कोही गिट्टी कुटिरहेका छन्, कोही तपाईँका ढुङ्गा उचालिरहेका छन्, कोही बेडबुर्रा रोपिरहेका छन्। धरानका नागरिक मात्र होइन, तपाईँका वरपर इलाम पाँच थरका मान्छेहरू पनि आएर हर्क साम्पाङलाई सपोर्ट र साथ दिएको छ। त्यो सपोर्ट र साथ दिन पर्ने ठाउँमा त्यो धरानमा हिजो तपाईँको खानेपानी पुगेन भनेर आम जनताको गुनासो त्यो छ, त्यसको लागि काम गर्नको लागि त्यो सपोर्ट र साथ दिनुपर्ने उहाँहरू गएर तपाईँको नगरपालिका घेरिरहनु भएको छ सर। अनि पार्टीका झोलेहरू जबसम्म तपाईँका ती राम्रो मान्छेलाई अगाडि बढाउँदाखेरि पनि यस्तो गर्छन् भने यो देश कहिले विकास हुन्छ भन्नुहोस् त। कोही बोर्ड तानिरहेका छन्, कोही गेट हानिरहेका छन्, कोही सिसा फुटाइरहेका छन्, कोही हर्क साम्पाङ मुर्दाबाद भनेका छन्। कारण फेरि केही पनि छैन, कारण यति हो, अर्कोचोटि पनि हामीले हर्क साम्पाङको अगाडि चुनाव हार्छु भन्ने उनीहरूलाई लागिसकेपछि, हर्क साम्पाङको राम्रो काम देखिसकेपछि र जनताले सपोर्ट र साथ दिएपछि यिनीहरूले लडाउन खोजेको हो।
एमालेको हात छ अरे यसमा भन्ने पनि सुने, सबै पार्टीको
होइन, सबै पार्टीको छ सर यसमा, सबैको पार्टी यसमा यो त्यो भन्ने कुरै छैन, बुझ्नु भएन। अहिले मैले तपाईँलाई भने एकछिनमा काङ्ग्रेसमा गएको छ, एकछिनमा एमालेमा गएको छ, एकछिनमा माओवादीमा गएको छ, अब यिनीहरू कुन पार्टीको भन्ने भन्नुहोस् त, कुन पार्टीको भन्ने यिनीहरूलाई?
यस्तो छ। देशभरका मेयरहरू नि यति बेला ठेक्कापट्टामा लागेका छन्, डाँडा काँडा कसलाई चाहिँ लिजमा दिन सकिन्छ भनेर लागेका छन्,
कहाँ त्यो मात्र हो र सर, फुलमाला लगाएर हिँडिरहेका छन् अहिलेसम्म पनि।
जग्गा जमिन प्लटिङ कता गर्न सकिन्छ, सार्वजनिक जग्गा कताबाट प्लटिङ गर्न मिल्छ, खोला नाला कताबाट मिच्न सकिन्छ, बालुवा गिटी कहाँबाट निकाल्न सकिन्छ होइन भनेर दिमाग चलाइरहेका छन् होइन, कमाउ धन्दामा लागेका छन्।
एकदम
कतिपय त भ्रष्टाचारको आरोपमा मुछी पनि सके होइन, अख्तियारले छानबिन पनि गरिरहेछन्। अब हर्क साम्पाङ खोलाको किनारमा गिटी कुटेर बसेका छन्, कहिले ढुङ्गा बोकेका छन्, कहिले होइन रुँदै हिँडेका छन्। यस्तो मेयरलाई चाहिँ गरी खान नदिने रहेछन्। हेर्नुहोस्,
दिँदैन सर, दिँदैन। यदि हामी त अब धर्म कर्म पनि मान्छे हो, यी जो जसले हर्क साम्पाङको आँसु यिनीहरूलाई लाग्छ।
मैले भने यो नेपालमै हर्क साम्पाङ जस्तो क्यारेक्टर त यो नेपालमै छैनन् होला।
छैन छैन सर, यो त म पनि मान्छु
सार्वजनिक पदमा पुगेर पनि जनताको लागि सोच्ने यस्तो व्यक्ति त कोही पनि छैन होला।
तपाईँको। त्यही पनि तपाईँको काम फेरि फिल्डमा आफै बसेर हेर्नुहोस् त, हिजोको दिनमा नगरपालिकाका बजेटहरू विभिन्न ठाउँमा चाहिँ तपाईँका ठेकदारलाई पोस्दैमा ठिक हुन्थ्यो। अहिले तपाईँका आम धरानी जनताहरूले विदेशबाट तपाईँका कतिजनाले तपाईँको कसैले डस्टबिन दिइरहेका छन्, कसैले के सामान दिइरहेका छन्, कसैले पाइप दिइरहेका छन्, त्यसरी सपोर्ट साथ दिएर त्यति राम्रो काम गरेको मान्छेलाई अब यिनीहरूले देखिसक्दैनन् भने अनि देश कहिले बन्छ भन्नुहोस् न। यिनीहरू पहिला पार्टीभन्दा माथि उठ्न सक्नुपर्ने होइन, पहिला देश होइन। वा हर्कजी तपाईँले क्या राम्रो काम गर्नुभएछ, तपाईँलाई स्यालुट र सम्मान छ भन्नुपर्ने ठाउँमा नगरपालिका गएर घेरेर त्यसपछि तपाईँको अफिस तोडफोड गरेर यिनीहरूले सिकेको के रहेछ त राजनीति, हेर्नुहोस् त।
एउटा कुरा नि, हर्क साम्पाङजीले पटक पटक आफ्नो सामाजिक सञ्जाल मार्फत वृक्षारोपणको लागि आग्रह गर्नुभएको छ, कतिपयले त बिरुवा लिएरै आउनुहोस् पनि भन्नुभएको छ, धेरैले साथ सहयोग गरेका छन् होइन हर्कजीलाई।
एकदम
त्यो कुरा चाहिँ बालेन शाहले पनि सिकेको भए हुन्थ्यो। जस्तो हामीले होइन यहाँ खोला किनारहरू छ नि, कतिपय करिडोरहरूमा अस्तव्यस्त तरिकाले यो रुख बिरुवाहरू देखिरहेका छौँ, त्यसको साटोमा चाहिँ निबुको मात्रै रुख, सुन्तलाको मात्रै रुख लगायो भने पनि केही न केही होइन मतलब राम्रो पनि हुन्थ्यो, देख्नलाई पनि राम्रो होइन।
हो सर, राम्रो कुरा हो, राम्रो कुरा चाहे बालेनजीले हर्क साम्पाङबाट होस्, चाहे हर्क साम्पाङजीले बालेनबाट होस्।
अनि देशैभरका नगरपालिकाले त्यसरी कागती मात्रै रोपिदियो भने पनि नेपालमा कागतीको त्यत्रो धेरै इम्पोर्ट त हुँदैन थियो नि।
तपाईँको 20 रुपियाँ 30 रुपियाँ गोटासम्म पुग्यो एउटा कागती अस्ति।
अनि
यस्तो कुराहरूमा जे होइन।
कागती त जहाँ पनि फल्छ कि नेपालमा,
फेरि तपाईँको यो कस्तो रहेछ भने युवराज सर, झन् यो काठमाडौँ भ्याली त तपाईँले देखिरहनु भएको छ, हाम्रो अफिस बाहिर तपाईँको आँप फलिरहेको छ, लिच्ची पनि फलिरहेको छ, यहीँ बाहिर छ होइन, हाम्रो अफिस बाहिर होइन, लिच्ची आँप यहीँ फलिरहेको छ।
जे रोपे पनि फल्छ यहाँ त छ त,
यो त तराईमा मात्र फल्छ भन्थ्यो नि त मान्छेले होइन, तर फलिरहेको छ त, लटरमा फलिरहेको छ, पाक्ने बेला हुन लाग्यो, तर अलि ढिला पाक्दो रहेछ, तर फल्न त फलिरहेको छ नि।
लटरममा फलेछ।
यस्तो कुराहरूमाथि हो तपाईँले भनेको जस्तो बालेनजीले पनि हेर्नुपर्छ देशैभरिको लागि।
अनि बालनजी मात्र होइन, देशैभरका नगरपालिकाका मेयरहरू अथवा गाउँपालिकाका मेयरहरू।
तर एउटा कुरा चाहिँ के भयो भने बालेनजीलाई पनि तपाईँको चारतिरबाट एट्याक हुँदैछ, चारतिरबाट। जुन फोहोरमा पनि तपाईँको म्याक्सिमम् तपाईँको राजनीति भयो, कामै गर्न नदिने, लडाइँ हाल्ने, खाल्टोमा हाल्ने हाल्ने खोजिहाल्ने। अहिले पनि तपाईँका यो मिसनरी सामानहरू त्यो जुन फोहोरको लागि उपकरणहरू त्यो लिएर आउन खोजिरहनु भएको छ, त्यसको बारेमा पनि मैले बुझिरहेको छु। 20-25 जनाले गएर तपाईँको आह्वान गरेका छन्, आफ्नो प्रपोजल लगेर बुझाएका छन् होइन। अब त्यसमा त कुन राम्रो हुन्छ त्यो हेरेर, उपयुक्त कुन लाग्छ त्यो गर्ने होला, काम गर्ने हेरेर त्यो सामान खरिद गर्ने होला। तर काम गर्ने मानिसलाई काम गर्न दिइँदैन रहेछ सर, धेरै गाह्रो रहेछ। किन मानिसहरू ती वाक्क दिक्क भएर चाहिँ तपाईँको देश छोडेर जाँदा रहेछन् भनेको कारण त यो रहेछ क्या, यहाँ केही गर्नै सकिँदैन।
अहिले त वाक्क लाग्न थाल्यो मलाई पनि,
म आफैलाई लाग्न थाल्यो सर।
देश छोडेर जाउँ कि जाउँ कि जस्तो हुन थाल्यो अहिले त, बेकार फर्किएछ।
मलाई पनि बुवाले सबैजनाले त भनेछन्, यो यस्तो पाराले त यो देशमा साँच्चीकै ती केही गर्छु भन्ने, केही राम्रो उदाहरणीय काम गर्न खोज्ने, समाजको लागि काम गर्छु, योगदान पुऱ्याउँछु, दिनदुखीलाई गरिबलाई सेवा गर्छु भन्ने त यो देशमा हुँदैन रहेछ। घोर कलियुग लागेको रहेछ यो देशमा। त्यसको उदाहरण तपाईँको हर्क साम्पाङ। हर्क साम्पाङ मान्छे रुनुपर्ने हो त भन्नुहोस् त सर? जसले साँच्चीकै जनताको आवाज बोलेको छ, जसले साँच्चीकै जनताको लागि काम गरेको छ, त्यस्तो मानिसलाई तपाईँको रुवाइरहेछन्। हेर्नुहोस् त, यिनीहरूको मनमा अलिकति हरि भन्ने छैन, उफ्री उफ्री फेरि नारा लगाइरहेछन्। हेर्नुहोस् त, न भ्रष्टाचार गरेको हुने, त्यो नारा त यिनीहरूको आफ्नो नेताको बारेमा लगाएको हुन्थ्यो नि यदि साँच्चीकै कार्यकर्ता हो भने त।
लगाए त अस्ति एमाले त भ्रष्टाचार विरुद्ध कत्रो आन्दोलन गर्यो आमामा।
अब भ्रष्टाचार विरुद्धको आन्दोलन गर्ने, भ्रष्टाचार फेरि सबै जोगाएर राख्ने उहाँहरू हुन्छ, बुझ्नु भएन?
राष्ट्रियताको विषयमा चाहिँ
70 करोड तपाईँले देखिहाल्नुभयो, उहाँहरू नै फेरि भ्रष्टाचारको आन्दोलन गर्छ। मलाई त खुब हाँस उठ्छ क्या, जो चोर उसैको ठुलो स्वर भन्ने छ नि नेपालीमा उखान, त्यही छ क्या
राष्ट्रियताको विषयमा कति वकालत गर्ने एमाले सुन्नु न,
सर। तपाईँ आफै भन्नुहोस् न, नेपालमा राजनीति गरेर साँच्चीकै राजनीति गरेको तलबको पैसाले, सभासदको पैसाले काठमाडौँमा घर जग्गा जमिन सुविधा सबै पुग्छ?
हामीले काम गरे पैसा त पुग्दैन।
अनि उहाँहरू फेरि त्यत्रो सबै लुट्नुसम्म लुट्नु भएको छ, अनि तपाईँको फेरि के अरे भ्रष्टाचार विरुद्धको आन्दोलन गर्नुहुन्छ। अस्ति तपाईँलाई एउटा सानो कुरा भनौँ, हामी रेस्टुरेन्टमा बसिरहेका थियौँ, एमालेको कार्यक्रम थियो, अनि हामीले माथि बसेर सल्लाह गऱ्यौँ क्या, यी सबै एमाले जस्तो देखिन्छ त भनेर, सब सुटेड बुटेड, हातभरि सुन, गर्दनभरि सुन, अनि किन ती यिनीहरूले केपी बा I love you I love you भन्दा रहेछन् भनेर मैले त्यहाँबाट बुझेँ क्या।
ए किन रहेछ?
टन्न कमाउन पाएका छन्, अनि यिनीहरूले बिचरा आफ्नो आमा बाउ पनि बिर्सिसके क्या, सक्कली आमा बाउ बिर्सेर केपी बालाई केपी बा I love you भने होइन त। टन्न लाउन पाएका रहेछन्, टन्न खान पाएका छन्, टन्न सुन दिएको छ, टन्न जग्गा जमिन दिएको छ, ठाउँ ठाउँमा सम्बन्धित ठाउँमा लगेर मान्छे राख्न पाएका छन्। अनि त्यो केपी बा त 3 कोस परबाट आउँदाखेरि नि जसले सक्छ त्यसले त्यो केपी बा I love you भनेपछि त्यो मान्छेलाई सर्लक्क तान्ने त्यो बनिहाल्दो रहेछ यहाँ त। हेर्नुहोस्, त्यस्तो बुझ्नु भएन?
ए त्यस्तो
कोही कम्युनिस्ट जस्तै देखिनँ सर मैले त, हजारौँ मानिस थियो, कोही कम्युनिस्ट जस्तो देखिनँ। ल कम्युनिस्ट हुन्छ कि कस्तो हो त? गरिबको लागि केही पनि भएन भनेर आवाज उठाउने, तिनीहरू सँगसँगै काम गरेर हिँड्ने होला नि त कम्युनिस्ट भनेको त। सुटेड बुटेड छ। एकजनाले त सुनिलजी मेरो त ल्यान्ड रोभर छ भने मलाई त ल्यान्ड रोभर।
ल्यान्ड रोभर
त्यो मान्छेको अवस्था आजभन्दा 15-20 वर्ष अगाडि यथार्थ स्थिति, खानको लागि पनि अन्न पाउनको लागि पनि गाह्रो थियो, बुझ्नुभयो? ल्यान्ड रोभर छ भने
तातो पानीमा चौचौ मलेर खानुपर्ने अवस्था थियो।
त्यो पनि गाह्रो थियो, त्यो पनि कसैले खानिदिन्छ कि चिया कसैले दिन्छ कि भनेर आएर ती तपाईँको बस्नुपर्ने मानिसहरू। अनि केपी बा I love you भन्दैन, Prachanda I love you भन्दैन, माधवजी I love you भन्दैन, सबैले I love you भन्नु कारण त यो रहेछ नि त यहाँ।
I love you भनेपछि जिन्दगी परिवर्तन हुँदो रहेछ।
जिन्दगी परिवर्तन हुने रहेछ यहाँ त। जस केपी बा कहीँ गएर चाहिँ कसैलाई केही बन्नु छ भने गाडीबाट ओर्लिनु भएको छ, सबभन्दा अगाडि जानुहोस्, केपी बा I love you भन्नुहोस्, तपाईँको जिन्दगी बन्यो।
अब हामी पनि त्यही गर्नुपर्छ क्या।
अब खै सर, अब यो त म त अचम्म लाग्यो क्या, यो देश के भएको हो, कस्तो भएको हो, आफ्नो नेताको गल्ती कहिले नदेख्ने।
होइन, विदेशमा तपाईँको करोडौँ डुबाएकाहरू, घर खेत सिद्ध्याएकाहरू, अस्ति अस्ति 5-10 वर्ष अगाडिसँग तपाईँ हामीसँग चप्पल लाएर हिँड्नेहरू सब तपाईँले भने जस्तो आज ल्यान्ड रोभर त अलिकति महँगै भयो, त्यही पनि करोड घटीका गाडी चढ्दैन।
ल्यान्ड रोभर त मैले देखेको कुरा गरेँ सर, बुझ्नु भएन? गाडी नभएको त कमै र मानिस रहेछन्, कमै मानिस। बाइकको त कुरै छोडिदिनुहोस्, बाइक पनि फेरि महँगा महँगा है, त्यो सानोतिनो बाइक होइन, बाइक भइहाल्यो भने पनि बुलेटभन्दा माथि क्या, डुकाटी सुगाटी होइन, सिबिजेड हन्डाका अलिक ठुला ठुला होइन, यस्ता यस्ता बाइकहरू के। अनि गाडी चाहिँ तपाईँका 50-60 लाख 70 लाखभन्दा तलको गाडी मैले कसैले पनि देखिनँ।
अनि सबैजना किन त्यो I love you भन्दा रहेछन्, कारण त्यो रहेछ क्या सर, त्यो कारण रहेछ। त्यसैले गर्दाखेरि यिनीहरूबाट कहिले पनि देश परिवर्तन हुँदैन सर। अब हर्क साम्पाङ जस्तो मान्छेलाई चाहिँ अब लडाउन खोज्यो भने अब त्यो लखट्ने अभियानै चलाउनुपर्छ देशैभरिबाट।
कसले लखट्ला र भने सबै सुतेर बसेका
होइन, अहिले त तपाईँको धरानमा एकजुट भएर अगाडि बढ्दैछन् मानिसहरू, भलाकुसारी गरिरहेका छन्। मैले अरू भिडियोहरू पनि हेरिरहेको थिएँ, त्यहाँका महिला सङ्घदेखि लिएर विभिन्न अरूहरू पनि अब त्यो हर्क साम्पाङको अगाडि पछाडि हामी हुन्छौँ भनेर उनीहरूको पनि रोडमा मैले निक्लिरहेको दृश्य पनि देखेको थिएँ। निक्लिन्छन् मान्छे सर।
अब जनताले प्रतिवाद गर्छन्।
हो, यो किनभने हिजो श्रीलङ्कामा पनि घटना यही देखेको थियो, अफगानिस्तानमा पनि यही देखेको थियो, अब नेपालको पालो हो क्या सर, अब नेपालमा पनि यो घटना घट्छ।
तर नेपालका राजनीतिक दल पनि, सबै राजनीतिक दलहरू चाहिँ यो राष्ट्रघाती सन्धि सम्झौतामा चाहिँ उनीहरूको पनि राष्ट्रिय सहमति हुँदो रहेछ कि कोही बोल्दैन, कोही आन्दोलन गर्दैन।
बोल्दैन। नागरिकता 40 जना पनि थिएनन्।
नागरिकता विधेयकको कुरा एमाले कहाँ उठायो?
40 जना पनि थिएनन्।
ती त राष्ट्रिय दल होइनन् नि।
तपाईँको यिनीहरू खान पर्ने ठाउँमा र मिलाउनु पर्ने ठाउँमा यसो जनतालाई देखाउँदाखेरि ती पक्ष र प्रतिपक्ष भनेर देखाउँदा रहेछन्, यसो झगडा गरे जस्तो गर्ने, यसो टेबल हाना जस्तो गर्ने, अनि हामी सबै जनतालाई बेकुफ बनाउने यिनीहरू, अनि हामी जनता फेरि बेकुफ हुने, खाउँ भाले मिलाइ मिलाइ खाने यिनीहरू बगडेले जसरी मासु बेचेर
काले काले मिलेर गरे जस्तो गर्थ्यो होइन, जनताको आँखामा छारो हाल्यो, भित्रभित्र चाहिँ सब सेटिङ हुँदो रहेछ।
छारो हाल्यो, यिनीहरू एमसिसी पास गर्ने बेला पनि त्यही थिए, तपाईँको अस्ति तपाईँको गुठीको धर्म संस्कृति विधेयक ल्याउँदाखेरि पनि एकै ठाउँमा थिए यिनीहरू, तपाईँको यो अस्ति नागरिकता विधेयकमा पनि एकै ठाउँमा थिए। कहाँ ती चेन्ज छन् त यिनीहरू? अनि जनतालाई तपाईँको बेकुफ बनाउने हो, एउटाले एउटालाई गाली गर्ने भाषणमा एउटाले एउटालाई गाली गर्ने, नमिलेको जस्तो गर्ने, तर यिनीहरू they all are equal sir.
थुरुरु हुन्छन् फेरि विदेशी नेता आउने।
मलाई त अरू कुरा भन्दा पनि अचम्म लागेको कुरा चाहिँ के हो भने सर, एउटै गल्ती अर्को नेताले गरेको देख्ने, आफ्नो नेताले गरेको देख्दैन, कस्तो अन्धभक्त हो बाबा।
पार्टीको एजेन्डा हुँदो रहेछ नि, पार्टीको एजेन्डाले जे उठायो त्यसलाई सपोर्ट गरिहाल्नु पर्ने,
बोल्नै नसक्ने यस्तो पनि हुन्छ।
जनार्दन शर्मालाई क्लिन चिट दियो,
अब लोकतन्त्र र गणतन्त्र आयो, के के भन्थे, बोल्न पाइन्थ्यो भन्थ्यो, ऊ मान्छे लगेर जागिरहेको छ, थुनिरहेको छ।
लोकतन्त्र आएको छ त, ऊ जनार्दन शर्मालाई क्लिन चिट पाएर फेरि अर्थमन्त्री पड्कायो।
ए बधाई दिनेको वैरो थियो, हाँस उठ्यो मलाई।
एमाले नि एम अधिकारीसँग सीसीटिभी फुटेज साट्यो भन्छन् कि यसमा पनि राष्ट्रिय सहमति हो
होला सर? यिनीहरूको त केही कुरामा यिनीहरूमा त कोही भन्दा कोही कमै छैन। यिनीहरूलाई जनतालाई खाल्टोमा हाल्न र देश डुबाउनलाई यिनीहरू 101 छन्, को भन्दा को कम कम्पिटिसन पर्छ यिनीहरू।
होइन, त्यही पनि यिनीहरूको जस म्युचुअल अन्डरस्ट्यान्डिङमै चाहिँ जनार्दन शर्मालाई क्लिन चिट दिए भन्छन् कि, तपाईँलाई त्यो लाग्छ होला?
होला सर। अब यिनीहरूको त मलाई भन्ने हो भने यिनीहरू बोल्छन् एउटा र गर्छन् एउटा, यिनीहरूको बोलीमा कुनै न दम छ। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, रिमोट बाहिर छ, त्यो रिमोटले जता जता चलायो यी नेताहरू त्यता त्यता चल्ने हो। यिनीहरू देश र जनताको लागि आएका नेतै होइनन्। यस्तो पनि हुन्छ नेता।
अब लिङ्गदेनलाई त चौतर्फी घाटा होला जस्तो लाग्यो हेर्नुहोस् होइन, केपी ओली आफै पो पशुपति धाउन थाले, अब हिन्दू धर्मको एजेन्डा त केपी ओलीले नै सर्लक्क टिप्लान जस्तो छ त।
पत्ता मान्छेले सर, अब केपी ओलीको धेरै झुटका पर्दाफास भएका छन्। घर घरमा ग्यासका पाइपदेखि लिएर रेलदेखि लिएर हरेक कुराहरू उहाँको आएको छ। त्यसैले गर्दाखेरि होला भनेको जस्तो यही खाना पाउने, लाउन पाउने, केही कमाएकाले त भन्लान्, तर स्वतन्त्र भएका जनताले चाहिँ अब सपोर्ट र साथ दिँदैनन् यिनीहरूलाई।
मतलब केपी ओली त्यो मनदेखि नै पशुपति गएका होइनन्, तपाईँले भन्नु खोजेको के हो?
त्यो त्यही हो,
देखाउन मात्रै गएका, भोट माग्न मात्रै।
अनि अनि मैले एउटा गोकुल बास्कोटाको इन्टरभ्यू हेरेको थिएँ र अरू विभिन्न नेताका एमालेको हेरेको थिएँ। तपाईँको त्यो यो प्रदेश सरदेश के काम, यो सङ्घीयता के काम भनेर भन्नुहुन्छ उहाँहरू होइन। हिजो उहाँहरूकै बहुमत थियो, किन किन ती खारेज गर्नु भएन भन्नुहोस् त? बोल्दाखेरि एउटा बोल्नुहुन्छ, भन्दाखेरि एउटा भन्नुहुन्छ। नेकपाको तपाईँको बहुमतको सरकार थियो त, अनि खै त सङ्घीयता खारेज गरेको, खै त प्रदेश खारेज गरेको? त्यही स्थानीय तहलाई सबैभन्दा बलियो बनाएको भए हुँदैन थियो। प्रदेशमा जाने पैसा चाहिँ सबै स्थानीयलाई, किनभने स्थानीयसँग त डाइरेक्ट जनताको टच हुने भनेको त तपाईँको स्थानीय तहमा हो नि त, चाहे तपाईँको गाउँपालिका, वडा, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, यसमा दिनुपर्ने हो नि त। उहाँहरू भन्नुहुन्छ एउटा र गर्नुहुन्छ एउटा। त्यसैले गर्दाखेरि यिनीहरूबाट अब जनताले विश्वास गर्नुपर्ने ठाउँ छैन। यिनले झुटको खेती धेरै गरे यो देशमा। अब यो तपाईँको कस्तो भने दुध पनि धेरै उम्ल्यो भने पोखिन्छ क्या सर, होइन? यो उम्लिने बेला भएको हो यिनीहरूको। त्यसैले गर्दाखेरि जनताले यिनीहरूसँग सबैले हिसाब किताब खोज्छन्।
अब त रवि लामिछानेको पो दिन आयो जस्तो छ। जनता जहाँ गयो त्यहीँ मान्छे गइरहेका छन् सर, जहाँ गयो त्यहीँ मान्छे। हेर्नुहोस्, कर्णालीमा त्यस्तै छ, झापामा त्यस्तै छ, अब गोर्खामा हुँदैछ होइन। अब त सरकार रवि लामिछानेकै पार्टीले बनाउँछ।
रवि लामिछाने कस्तो रहेछन् भने त्यो हेर्न गएको भिड हो, बुझ्नु भएन? रवि लामिछाने हिजोको दिनसम्म सपोर्ट र साथ दिएर हिँड्ने मान्छेमा एउटा म पनि पर्छु। रवि लामिछानेले जब सङ्घीयता घुसाउनु भयो र सङ्घीयतालाई सबैभन्दा बलियो बनाएर लिएर हिँड्छु भन्नुभयो, त्यसपछि जनताहरू धेरै भड्किए।
खै त फेरि जनता भड्केका मान्छे, आमामा कर्णालीमा हेर्नुहोस् त।
होइन, अहिले त तपाईँका गएका छन् होइन, त्यति मान्छे त केपी ओली जाँदाखेरि पनि थिएन र जुम्लामा।
होइन, तर पनि नयाँ पार्टी जाँदाखेरि एउटा भनौँ एउटा सिङ्गल
होइन, रवि लामिछाने चिनिएको अनुहार हो, सबैले चिनेका छन्, बुझेका छन्, हेरेका छन् होइन। एकचोटि कस्तो रहेछ रवि लामिछाने भनेर हेर्न जाने पनि धेरै छन् नि, फोटो खिच्न जाने पनि धेरै छन्।
त्यो चुनावमा म्याजिक गर्छन् रवि लामिछानेले भन्दैछन्।
गाह्रो छ सर।
रविको
रवि लामिछाने एकजनाले त एक दुई सिट त जित्लान् होइन, अरूको धेरै गाह्रो छ। यदि रवि लामिछानेले त्यो सङ्घीयता नघुसाएको भए चाहिँ जनताको धेरै राम्रो सपोर्ट र साथ पाउँथ्यो र समानुपातिक पनि राम्रो खस्थ्यो उहाँलाई। होइन, मैले एउटा कुरा नबुझेको क्या सर, यही सङ्घीयताको कुरामा अर्को पार्टीले सङ्घीयता र प्रदेशको कुरा गर्दाखेरि चाहिँ मारुला जस्तो गर्ने, मनै नपराउने, रविजीले लिएर आएपछि फेरि मन पराउने, कस्तो हो यो?
ए मान्छेहरू
कस्तो अचम्म लाग्यो क्या मलाई। नेताले त्यही सङ्घीयता र प्रदेशले जनता खारेज गर्नुपर्छ, यो हुँदैन भनेर भनिरहेका छन्, अनि रविजीले लिएर आएको सङ्घीयता त अर्कै हो कि क्या हो? म त अचम्म परेँ बा। सङ्घीयता त त्यही होला, प्रदेश त त्यही होला, मुख्यमन्त्री त त्यही हुने होला, मन्त्रीहरू त त्यही हुने होला, सभामुख त त्यही हुने होला, कस्तो अचम्म लाग्यो क्या। र अरू पार्टीले ल्याउँदाखेरि यिनीहरूले सङ्घीयता ल्याएर देश गम्भीर खाल्टोमा लगेर हाले, हाम्रो टाउकोमा 64,000 ऋण बोकाए यही सङ्घीयताका कारणले गर्दाखेरि भन्थे। अहिले रविजीले ल्याउँदाखेरि खुसी हाँसी भएर, खुसी खुसी हाँसी भएर ताली बजाउँछन् बा म त। अनि जनता नसचेसम्म यो देश सचिन्छ चाहिँ कहिले भने क्या? कि रविजीले लिएर आएको सङ्घीयता कि छुट्टै हो भनेर भन्नु पऱ्यो। रविजी फेरि आफै टिभीमा यो सङ्घीयताको बारेमा घोर विरोध गर्नुहुन्थ्यो, यो प्रदेश कुनै हालतमा हुँदैन भन्नुहुन्थ्यो, फेरि अहिले आफै बोकेर हिँडिरहनु भएको छ, फेरि जनताले त्यही सपोर्ट र साथ दिएर हिँडिरहेका छन्, सेल्फी खिच्नलाई तछाड मछाड गरिरहेका छन्। म त अचम्म लाग्यो बा। अनि जनता नसचेसम्म यो देश कहिले सचिन्छ त सर? अनि हामीलाई त सबैले घुमाइरहेछन् त, अनि हामी घुम्ने हो त? घुम्नको लागि हामी पङ्खा त होइन, जतिखेर मन लाग्यो त्यतिखेर अन गर्नको लागि त। कसले के गरेको छ, कसको के छ, राम्रो गरेको चिजलाई राम्रो पनि भनौँ। रविजी तपाईँले त्यो सङ्घीयताको कुरा लिएर आउनु भयो भनेर आम जनताले प्रश्न तेर्साउन सक्नु छँदै छैन। रविजीले ल्याउँदाखेरि ठिक लाग्दो रहेछ, नेताले ल्याउँदाखेरि ठिक लाग्दैन रहेछ, गलत त जसले गरे पनि त गल्ती नै होला नि त सर त्यो, अनि भन्नै सक्दैन। मैले त त्यो भएर भनेको, किनभने रविजीलाई म पनि आफूले तपाईँको चितवनमा 4 दिन गएर चारौँ दिनमा काठमाडौँ फर्केर हिजो तपाईँको 12 दिन हिरासतमा राख्दाखेरि चितवन पुगेँ, काठमाडौँको आन्दोलनमा एक दिन नछुटाइकन उपस्थिति भए, रविजीको फोटो तपाईँको घरको भित्तामा ठुलो बनाएर राखेको छु, त्यसरी सम्मान गरेको मानिस हो मैले पनि। तर गलत गरेको चिजलाई त गलत भन्न सक्नु त पऱ्यो नि त सर, हामी भन्नै सक्दैनौँ।
होइन, अब अस्तिसँग राजा चाहिने भन्ने मान्छेहरू त अहिले रविजीले राजा चाहिँदैन भनेपछि त्यतै लागिसक्यो अनि।
ठिकै छ सर, त्यो त अब उहाँहरूको आफ्नो स्वतन्त्रता हो, के गर्नुहुन्छ कसो गर्नुहुन्छ, कुन चिज त बुझ्छ बुझ्दैन त्यो आफ्नो ठाउँमा, तर गलत गरेको चिजलाई त गलत त भन्न सक्नु पऱ्यो नि। अनि त्यो कार्यकर्ता र हामीमा के फरक हो भन्नुहोस् त? हामी रूपान्तरण चाहने भन्ने, हामी अब ती अरू कार्यकर्ता जस्तो त्यो नहुने है, आफ्नोले गल्ती गऱ्यो भने भन्ने है भनेर हामी त अगाडि बढेका हौँ। अनि यो भन्नै सक्दैन। मैले त हेर्नुहोस् सर, तपाईँको मिडियामा पनि बोलेको छु, जब तपाईँको त्यो यो के अरे केपी ओलीको र धवल शमशेर राणाको, डाक्टर धवल शमशेर राणाको त्यो भेटवार्ता भएर विभिन्न मिडियामा न्युजहरू आउन थालिसकेपछि स्थानीय तहमा एमाले र राप्रपा एकीकरण गरेर जानेपछि 2 मिनटभित्रमा पार्टी छोड्छु भनेर बोलेको मैले, खै त बोल्न सकेको आफ्नो नेताले। अनि त्यो हिजोको कार्य, अनि यो देश कहिले परिवर्तन हुन्छ त? नयाँ सोच नयाँ धार बोकेर आएका मानिसले त कमसेकम ए रविजी यो संहिता चाहिँ नबोकौँ न, हामीले त हिजो पनि विरोध गरेको, अहिले तपाईँले बोक्दाखेरि पनि विरोध गर्छौँ भनेर भन्न सक्नु पऱ्यो नि त, भन्नै सक्दैन, ताली बजाएर बसिरहेको छन् हेर्नुहोस् त।
अनि खोइ त अब राप्रपा पनि सेलायो नि त सर, राप्रपा नेपाल बरु नागरिकता
राप्रपा अहिले सेला छैन नि सर, राप्रपा त धेरै अगाडि बढेको छ अहिले, देख्नु भएन देशैभरि तपाईँको राके जुलुस देख्नु भएन, 165 ठाउँमा राके जुलुस गर्यो यो नागरिकता विधेयक र त्यसपछि तपाईँको उसको लागि। अस्ति महिला सङ्घले तपाईँको त्यो काठमाडौँमा तपाईँको थाल ठटायो, जति छ त्यति उपस्थित भएको छ। भोलि पर्सि शनिबार तपाईँको 12 बजे 1 बजे माइतीघरमा आन्दोलन छ, 21 गते शनिबार।
अनि यसमा पनि राष्ट्रिय सहमति होला कि?
होइन, म एउटा कुरामा चाहिँ के हो भने राप्रपाभित्र पनि सबै राम्रा मानिस छन् भन्ने पक्षमाथि म छैन, म एकदम खुलेर बोल्ने मान्छे हो। व्यक्तिगत रूपले अहिले जो अध्यक्ष छन् राजेन्द्र लिङ्गदेन, त्यति साँच्चीकै नेता हुने लायकका मानिस छन्, लोभ लालच अहिलेसम्म पनि फसेका मानिस छैनन्। हो भन्दाखेरि त मान्छेले गाली गर्लान्, यो भन्लान् त्यो भन्लान् होइन, कतिचोटि मन्त्रीको अफर आयो त्यो खानु भएन होइन, एउटा ठाउँमा अडिग भएर त्यो बस्नु भएको छ। बोल्दाखेरि त्यसरी नै बोल्नुहुन्छ, कार्यकर्तासँग भेट गर्दाखेरि पनि त्यसरी नै गर्नुहुन्छ। म पनि 2-3 चोटि गएँ, मैले आफ्नो कुरा पनि राखेँ, युवालाई अगाडि बढाउनु पऱ्यो, युवा भनेको यो हो।
जस्तो अहिले तपाईँले के भन्नुभयो भने स्थानीय निर्वाचनमा चाहिँ केपी ओलीसँग गठबन्धन गरेको भए म 2 मिनटमा पार्टी छोड्थेँ भनेर भन्नुभयो नि। अब सङ्घीय निर्वाचनमा प्रदेश निर्वाचनमा होइन गठबन्धन भयो भने तपाईँले फेरि पार्टी छोड्नुहुन्छ?
एकदम 100% लेखेर राख्नुहोस्, एकदम 100%, त्यसमा कुनै दुई मात्रै छैन।
एमालेसँग गठबन्धन गर्नु सत्तापक्षसँग सत्तापक्षसँग
हाँसी हाँसी पार्टी छोड्छु, जोसँग पनि, बुझ्नु भएन। अब तपाईँको देशैभरिबाट एक दुईवटा ठाउँमा झुकिएर कसैले कोहीसँग कसैले कोहीको भने थाहा छैन, तर तपाईँको जसरी अहिले त्यो 5 दलले गठबन्धन गरेका जसरी त्यो हाम्रो पार्टी त्यसरी जान्छ भने हाँसी हाँसी 2 मिनटभित्रमा स्ट्याटस पहिला सबभन्दा पहिला फेसबुक हुन्छ हातमा, पहिला त्यो ठोक्छु अनि त्यसपछि मिडियामा बोल्छु।
ओके, अब हर्कलाई लडाउनको लागि जति धेरै टिकटमहरू गरिरहेका छन् नि, एक हिसाबले भन्ने हो भने चक्रव्यूहभित्रको अभिमन्यु बनाउन खोजिएको छ भन्दैछन् होइन, तपाईँलाई के लाग्छ हर्कले यसबाट गेट ओभर हुन सक्छन्?
मजाले हुन्छन्, किनभने जनताको सपोर्ट र साथ छ, झोलेहरूको नभए पनि। किनभने जनताले बुझेका छन्, जनताले हर्क साम्पाङलाई लौरोमा बुझेरै भोट हालेका होला नि त, खोजी खोजी हालेका होइन र। काङ्ग्रेस एमाले माओवादी जस्तो माथि त हुँदैन नि सर, 45 नम्बरमा थियो लौरो,
45 नम्बरमा
खोजी खोजी हालेका छन् भोट, त्यतिकै हालेका होला नि त।
काठमाडौँको 45 होला, धरानमा त अलि माथि।
धरानमा अर्को ठाउँमा थियो होला, तपाईँको खोजी खोजी त्यसरी भोट हालेका छन् होइन। त्यहाँ पनि त लौरो त खोजी खोजी भोट हाल्यो होला नि त जनताले, नत्र त काङ्ग्रेस एमाले माओवादीको सबभन्दा अगाडि हुन्थ्यो। त्यो हिसाबले गर्दाखेरि जनता हर्क साम्पाङको सपोर्ट र साथमा छ। हजारौँ जनताहरू अहिले श्रमदान गरिरहेका छन् त्यो खोलामा गएर, त्यो जङ्गलमा गएर होइन। यो तपाईँको 200-400 तपाईँका झोलेहरू कराएर केही हुनेवाला छैन, जनताले लहार्छन् यिनीहरूलाई, किनभने यिनीहरूको हैसियत जनताले बुझिसकेका छन्। त्यही भएर हर्क साम्पाङलाई जिताएका हुन्, यी झोलेहरूबाट केही पनि हुँदैन भनेर हर्क साम्पाङलाई अगाडि लिएर आएका हुन्, सपोर्ट र साथ जनताले त्यसरी दिएका हुन्। अब यिनीहरूलाई जनताले नै लखाट्छन् सर, तपाईँले हेर्दै जानु होला, जनता धेरै आक्रोशमा आइसके। किनभने हर्क साम्पाङको एउटा स्ट्याटसमा पनि यति दम रहेछ नि सर भनेर मैले बुझेँ कि एउटा स्ट्याटसको लागि आज हामी यो ठाउँमा उपस्थिति हुँदैछौँ, ड्रग्सको लागि काम गर्दैछौँ, आज हामी बोट बिरुवा रोप्दैछौँ, आज हामी यो बगरमा गएर ढुङ्गा कुट्दैछौँ, हजारौँ जनता पुग्छन् एउटा स्ट्याटसबाट सर।
किन
अहिलेसम्म कुनै नेताको एउटा स्ट्याटसबाट त्यसरी पुगेको देख्नु भएको छ? बसका बस मान्छे ल्याउनुपर्छ, ओसार्नुपर्छ, मासु भात खान दिनुपर्छ, पैसा दिनुपर्छ घर जाने बेला। तर हर्क साम्पाङको एउटा स्ट्याटसमा दम हेर्नु त,
खाजा आफै बोकेर लान्छन्,
खाजा आफै बोकेर लान्छन्, त्यहाँ बनाउँछन्। आम तपाईँका ती कहिले काम नगरेका महिलाहरू तपाईँका ज्योति अलिकति धनी वर्गमा पर्छन्, ती पनि तपाईँको ढुङ्गा कुटेर बसेर देखाएको थिएँ मैले। हामी हर्क साम्पाङलाई ज्यान दिएर सपोर्ट र साथ दिन्छौँ। एउटा स्ट्याटसमा त्यो यदि हर्क साम्पाङले साँच्चीकै मान्छे आह्वान गर्नुभयो भने यिनीहरूको हालत के हुन्छ?
त्यो फिल्म छ नि के अरे केजिएफ, मान्छेलाई आफ्नो अगाडि लगाउन सकियो भने, आफ्नो पछाडि नै मान्छे लगाउन सकियो भने बल्ल जित हुन्छ भन्ने त्यो एउटा
एकदम। हेर्नुहोस्, यदि हर्क साम्पाङले नचाहेको मात्र हर्क साम्पाङलाई चाहिनेभन्दा बढ्ता तनाव र टेन्सन दिनुभयो भने, हर्क साम्पाङले एउटा मात्रै स्ट्याटस लेखेर जनतालाई आह्वान गर्नुभयो भने तिनीहरूको पत्ता साफ हुन्छ।
हस् सुनिलजी, धन्यवाद दिन्छ।
हस्, धेरै धेरै धन्यवाद युवराज सर।